नमस्ते सर। सर, जस्तै किवर्डहरू हुन्छ नि, समालोचना, समीक्षात्मक वर्णन गर्नुहोस्, त्योहरूमा नकारात्मक सकारात्मक पक्ष कसरी के कति लेख्ने भन्ने बारेले भनिदिनुहुन्छ भने सजिलो हुन्थ्यो सर।
हजुर। मैले यो विषयमा अघि भने समालोचना, मूल्याङ्कन, विश्लेषण, टिप्पणी, विवेचना, आलोचना, तपाईँको विचार, धारणा, मन्तव्य, यस्ता जे शब्द सोध्छ त्यसमा तपाईँले क्रिटिकल्ली लेख्ने भनेको पोजिटिभ पनि लेख्ने, निगेटिभ पनि लेख्ने। निगेटिभ भनेको पोजिटिभमा उपलब्धि, सबल पक्ष, राम्रा पक्ष के छन् लेख्ने, कमजोरी के छन् पनि लेख्ने, दुइटै पाटो लेख्नुपर्छ। त्यसमा चाहिँ ब्यालेन्स गरेर हामी धेरै जसो निगेटिभ लेख्छौँ, समस्या धेरै देखाउन सक्छौँ, तर सकारात्मक पक्ष देखाउन सक्दैनौँ। त्यस्तो गर्नु हुँदैन। जहिले पनि पहिला पोजिटिभ एस्पेक्ट्स लेख्नुपर्छ अनि त्यसपछि विकनेसेसहरू देखाउनुपर्छ। लामो सूची बनाउने होइन, विकनेसेसको पनि ब्यालेन्स हुनुपर्छ, सकारात्मक र नकारात्मक पक्ष दुइटै सन्तुलित लेख्नुपर्छ।